हेलो नमस्ते। आज चाहिँ म मर्गम कन्ट्री पार्कमा आइसकेको छु। यो चाहिँ युकेको साउथ वेल्समा पर्छ। यो एकदमै पुरानो 400,000 अगाडि बनेको यो पक्का पक्का प्राइभेट प्रोपर्टी डेभिड इभान्सको हो। उहाँले चाहिँ यो प्रोपर्टी चाहिँ पछिबाट बेच्नुभयो। बेचिसकेपछि काउन्सिललाई बेचिसकेपछि काउन्सिलले चाहिँ 1977 साल लगभग 49 वर्ष अगाडि पब्लिकली ओपन गरेको ठाउँ हो। यसमा चाहिँ हिस्टोरिकल बिल्डिङहरू छ, क्यासल छ, चिल्ड्रेनको लागि खेल्ने चिज छ, अनि एनिमल्सहरू, जनावरहरू हरेक किसिमको यहाँ छ। सबै घुम्नु त म सक्दिनँ होला, किन यो एकदमै ह्युज ठुलो छ। भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला। हस्, धन्यवाद। यो चाहिँ प्राय गरेर यो बिल्डिङ चाहिँ प्राय गरेर हायर गर्दो रहेछ यो धनी धनी मान्छेले। यो यहाँ इभेन्ट्स गर्ने, जस्तै अब बिहेहरू गर्ने, त्यस्तो यो इभेन्टको लागि चाहिँ यो हल ह्युज छ। यो हल मैले परदेखि देखाइरहेछु अहिलेसम्म। यो हलको चाहिँ प्रयोग गर्दो रहेछ। यो चाहिँ म फ्यामिली आउटिङको लागि रेकमेन्ड गर्छु। एकदमै राम्रो ठाउँ चिल्ड्रेनको लागि स्पेसल्ली। यो हिस्टोरिकल प्लस घुम्ने होल डे घुम्नेको लागि चाहिँ एकदम रमाइलो छ यो ठाउँ। अनि अर्को चाहिँ इन्ट्री फ्री हो, फ्री इन्ट्री हो, तर कार पार्कको लागि चाहिँ £8.90 लाग्छ। मैले मेरो सोचाइमा चाहिँ त्यो कार पार्कमै उहाँहरूले चाहिँ त्यो इन्ट्री फी गरेको जस्तो लाग्छ। कार पार्कलाई मात्र पैसा लाग्छ। अरू चाहिँ सबै चिज तपाईँ यति इन्जोय गर्नुहुन्छ यो ठाउँ, यति इन्जोय गर्नुहुन्छ है, यतिको इन्जोय गर्ने त तपाईँले सोच्नै हुन्न। यो ठाउँ त्यति राम्रो राम्रो रमाइलो आउटडोर छ के अरे। म त्यही अनुसार यहाँ हिँड्दैछु यो फुटपाथमा, यो फुटपाथ जस्तै छ। तर अहिले खासै यो समर लागिसकेको छैन। यो समर लागेको हुने भए यो हरियो अल the way हरियो हुन्थ्यो। तर अब यो अप्रिलमा पनि हरियो त छ, तर त्यति राम्रो समरको जस्तो राम्रो छैन। कस्तो रमाइलो छ भने अब यो ग्रिनी हुन पनि बाँकी छ। यो माथिको चाहिँ अब केही दिन पछाडि चाहिँ यो पुरा ग्रिनी पनि हुन्छ। अनि यो ठाउँमा चाहिँ हिँड्नको लागि फ्यामिली दुई चारजना फ्यामिली मिलेर आयो भने केटाकेटीसँग यस्तो रमाइलो ठाउँ छ। लो हेर्नुहोस्, आउटडोर हो के अरे। त्यसमा क्यासलहरू पनि छ। क्यासलहरू चाहिँ म अहिले यहाँहरूसँग लिएर गइहाल्छु के अरे। यतातिर यस्तो छ। यो खालको यो रुखले चाहिँ यति मजाले हिँड्ने पाथलाई चाहिँ स्वागत गरिरहेछ कि ल यो पाथै पाथ हिँड्यो भने तपाईँलाई यति माइन्ड फ्रेस हुन्छ, र जो जसले भिडियो हेर्नुहुन्छ तपाईँहरू आउनुहोस् है, म चाहिँ तपाईँहरूलाई पक्का स्ट्रङली रेकमेन्डेसन गर्छु, यहाँ चाहिँ आएर इन्जोय गर्नुहोस्। तपाईँले भन्नुहुन्छ कि ओहो यो ठाउँ राम्रो रहेछ भनेर चाहिँ तपाईँले जब घुम्नुहुन्छ त्यस पछाडि चाहिँ देखिहाल्नुहुन्छ। ल प्रत्येक हिँड्ने पाथतिर चाहिँ एक किसिमको छुट्टा छुट्टै बनाइदिएको छ। ल हेर्नुहोस्। अनि यो प्रत्येक यो पाथ सकिएपछि यस्तो गरेर यहाँ चौतारो जस्तो हुन्छ, त्यसमा चाहिँ छेउछेउमा चाहिँ फुल हालिदिइरहेछ है। यो फुल हेर्नुहोस् है, यस्तै मजाले चारैपट्टि फुल चर फुलिरहेछ। तपाईँको माइन्ड त्यत्तिकै फ्रेस हुन्छ नि हो, यस्तो दामी ठाउँ देखेर त। हैट रमाइलो छ। यसो हेर्दै जाँदाखेरि यो ठाउँ, यो ठुलो बिल्डिङ पछाडि चाहिँ यता भित्र के छ, लुक्स लाग्यो प्राइभेट छ, तर यो प्राइभेट त नहुनु पर्ने भित्र त। Let's सीको के रहेछ यहाँभित्र, त्यो अनुसार हेरौँ है त। ल यहाँदेखि हेर्दा त अचानक यस्तो खालको पो रहेछ त हौ। यो पार्ट अफ the यसकै रहेछ। यहाँभित्र के के छ अझै हेर्दै जाउँ न त। म चाहिँ यहाँबाट राइटतिर मोडिएँ, ऊ जस्तो लाग्यो, फुलबारी जस्तो लाग्यो। ल यता पनि जाउँ, कस्तो चाहिँ रहेछ हेरौँ। साँच्चै रमाइलो छ, आफ्नो माइन्ड चाहिँ फ्रेस गर्दो रहेछ यसले। यहाँको यो कन्ट्री पार्कले, Morgan Country Park is beautiful. ल लुक एट this, कति राम्रो हो। हेत राम्रो छ त हौ, मजाले घुम्ने ठाउँ रहेछ। यो फ्लावरको डिजाइन पनि के हो, के आकारको भन्नु, यस तरिकाले छेउछेउमा चाहिँ मजाले बनाएको छ कि। एउटा मात्र छैन, धेरै यो धेरैवटा टाइपको छ, तर एकै एकै खालको डिजाइनले बनाएको रहेछ। अनि बिचमा चाहिँ ठ्याक्कै फेरि रुख, यसरी रुख ग्रो गर्छ कि। ल यसलाई छोडेर म चाहिँ यतातिर लागेँ, यतापट्टि चाहिँ अझै धेरै भए जस्तो लाग्यो।
यहाँ फोटो खिच्दैछिन् एकजनाले। ल लुक एट this. ल यहाँदेखि झन् ब्युटिफुल देखियो है। डिजाइन चाहिँ यसरी बनाएको रहेछ। यो सानो किन भए पनि यस्तो मजाले बनाएको हो। छेउछेउमा बस्ने ठाउँ टक्क टक्क, अनि त्यहाँ इन्जोय गरिरहेछ छेउछेउमा बसेर। त्यस पछाडि फ्लावर हेर्ने, धेरै पुरानो रहेछ यो चाहिँ। यसो हेर्दाखेरि यसलाई यतापट्टि यसो हेर्छु, यो चाहिँ पुरानो हिस्टोरिकल चिजहरू लेखेर यहाँ चारैपट्टि राखेको रहेछ। बिचमा चाहिँ यहाँ फ्लावरहरू छ। एक्सिलेन्ट प्लेस यार। ल कति राम्रो जङ्गल फुलेको फुलको मुनि चाहिँ बच्चाहरूले यस्तो इन्जोय गर्दैछ। ल यो चाहिँ फ्यामिली टुर नै आउनु बेटर रहेछ यसो हेर्दाखेरि।
गुराँस हो यो।
गुराँस हो, गुराँस रहेछ नि यहाँ पनि। आज झन्डै मिस गरेँ होइन तिमी र मैले?
के यो ठाउँलाई? अँ,
तिमी त मान्दै थिएन त आउनु। मैले यसो हेरेँ अन the वेमा पस्यौँ कफी ल्याउँ न भनेको मान्दै थिएन नि त।
अहिले ढिलो हुन्छ फेरि जानुपर्छ।
ढिलो अब ठिक छ, भरे 6 o'clock हो उहाँ पुग्ने। फ्लावर पनि राम्रो। हामी त this way हो,
यता होइन, हिँड्नु न।
सानो यतापट्टि जानुपर्छ, यतापट्टि जाने हो। यो मेन पार्ट त क्यासल आएकै छैन यो। हामी त तल एकछिन आउटडोरमा त घुम्यो के अरे दुईजनाले। त्यो जस पिसफुल ठाउँमा चाहिँ घुम्यो। अब मेन पार्ट हाम्रो क्यासल हिस्टोरिकल चिजहरू छ, त्यो ठाउँमा हामी जाँदैछौँ।
म त खासै स्टोरी बुझ्दिनँ हौ क्यासलभित्रको कुराहरू।
होइन हिस्टोरिकल मलाई पनि थाहा छैन, साँच्चै भन्नुपर्दा त मलाई पनि थाहा छैन, तर बुझ्ने कोसिस गर्नु पऱ्यो नि त कस्तो रहेछ पहिलाको चिजहरू। हिस्टोरिकल भनेको चाहिँ पहिलाको चिजहरू त हो। पहिला अब हाम्रो बाजे पुर्खाले के गरेको थियो भन्नेहरू त हो।
पहिलाको राजा रानीहरू।
यहाँको चाहिँ यो चाहिँ अब क्यासल भन्ने साथ त अब त्यही राजा रानीको भयो के अरे गर्दा त्यही राजा रानीकै क्यासलतिर हामी हेडिङ हुँदैछौँ। अब हेरौँ न त कस्तो छ है, हेर्दै हेर्दै जाने हो। ल अब सानो पऱ्यो नि त यहाँ माथि आउने क्रममा। यो चाहिँ बुढ्यो नि, यो चाहिँ 13th सेन्चुरीको ऊ हो के, क्यासल हो के, धेरै पहिलाको हो क्या।
ए हो,
त्यो एउटा राम्रो छ, हेरौँ न भित्र कस्तो छ। ल हामी नियरली आउनु लाग्यो। हिँड्दा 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 निकै लामै पो रहेछ त हौ प्लेस।
ऊ त्यो हेर्नु न लाली गुराँस, उसको सेतो खालको लाली गुराँस।
सेतो खालको खै यो
ए सानो सानोमा
ला, तर मरेको जस्तो छ त यो लाली गुराँस त।
मरेको छैन, सानो बोटो।
तर होइन यो ठाउँै कस्तो सुन्दर छ, तलबाट यसो माथिबाट यसरी खिच्ने हो भने हेर त तलतिर कस्तो राम्रो छ है। हामी यो बाटो हुँदै आयो अघि, दामी छ नि होइन ठाउँ। ल यो चाहिँ फाइनल स्टेप, अब कति स्टेप आयो यो चाहिँ फाइनल स्टेप। अब फाइनल स्टेपमा हामी निस्किँदैछौँ। यो क्यासलमा आउँदा चाहिँ यो क्यासलमा चाहिँ दायाँ बायाँ चाहिँ यसो हेर्दाखेरि फ्लावरहरू अनि त्यही सानो बुसहरू त्यही किसिमले डिजाइन गरेको छ। यो साइडबाट म हेर्दै हिँड्नु पऱ्यो कस्तो रहेछ यहाँ। तर फ्लावर चाहिँ त्यति साह्रो अब यो वेदरले गर्दा होला छैन रहेछ यहाँ, तर जस ऊ चाहिँ बनाएको रहेछ, झार नटेक्ने भन्छ टेकी पठाएँ।
झारमा नटेक्नु होला है
ल यो क्यासलको छेउछेउमा चाहिँ यसरी मान्छे हिँड्ने डिजाइन गरेको रहेछ, छेउछेउमा पार्क रहेछ।
बाटो।
छेउछेउमा जाउँ कि पहिला के गर्ने, कताबाट जाने हामी?
आउनु न उता परतिर हेरौँ न।
परतिर जाने? ओके, I'm following you है, तिमी गाइडर है आजको लागि चाहिँ।
हस्।
आज यो मेरो भिडियोको लागि चाहिँ ऊ गाइडर हो मेरो। ठिक छ, nice nice weather, same time nice प्लेसमा आइयो यसपाला चाहिँ। मैले त यति राम्रो छ भनेर सोचेको थिइनँ, तर राम्रो।
आम्मामा कति दामी ठाउँ रहेछ नि त उता त। ओहो, फोन पनि रहेछ बस्ने ठाउँ,
नियरली मिस, झन्डै मिस गरेको नि त, तिमीलाई आउनु मन थिएन नि होइन?
तर टाइम नै छैन।
ल ल छेउबाट हिँड त, कस्तो छ सबै हेरौँ न यो।
उता छेउबाट जाऊँ ल,
अनि
अलिक सम्भारमा पुगेर रहेछ।
1000 हेक्टर भनेको त ठुलो स्पेसिस हो नि त प्रिय, 1000 1000 हेक्टरमा बनेको यो सबै चिज हो।
कति
अब मान्छे हिँड्ने ठाउँ त्यहाँबाट यहाँबाट यसो खिच्दै हेर्दै जाउँ होइन।
आमा, ओपन स्पेस रहेछ हौ।
यहाँबाट चाहिँ मान्छे सबै मान्छे आफ्नो हिसाबमा आफ्नै स्टाइलले दिइरहेछ। कोही ऊ बच्चाहरूले फुटबल टोर्दैछ, कोही के अरे ऊ बच्चा हिँडाउँदैछ। यहाँबाट यसो हेर्दा चाहिँ माइन्ड फ्रेस दामी हुँदो रहेछ है। प्रिय, कस्तो लाग्यो तिमीलाई?
स्टनिङ।
हो, स्टनिङ हो। ओके, तिमीले स्टनिङ भनेपछि मैले पनि स्टनिङ नै दिनु पऱ्यो नि त हौ। ल ठिक छ। हामी इन्ट्री कता छ, के अरे इन्ट्री चाहिँ हुने ठाउँ चाहिँ त्यो ठाउँमा जाउँ, भित्र एकछिन घुमेर अर्को ठाउँमा जाउँ है। यो अब आज यहाँ त एनिमल्सहरू पनि छ नि, एनिमल्स छ, ऊ पर पोखरीहरू छ, त्यो पोखरीहरूमा यो डगहरू छ, फिसिङ बोर्डहरू छ, के अरे सरी फिसिङ गर्ने ठाउँहरू छ, मान्छेले फिसिङ गर्छ त्यहाँ त्यो ठाउँमा, त्यस्तो छ नि त्यहाँ
हो रहेछ, ऊ त्यो मान्छेले गरेको छ।
हो। र त यो चाहिँ स्पेसै ठुलो भएर मान्छे चाहिँ कति धेरै अघि कार पार्कै पाउनु गाह्रो भएको थियो, तर के हो अहिले मान्छे त थोरै देखिन्छ नि त, आफ्नो आफ्नो धुनमा आफ्नो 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 ठाउँमा भन्नाले आफूलाई के मनपर्छ कि आउटडोरमा पनि।
कार त उमा झारमा, कार त झारमा पार्क गर्दो रहेछ।
अब कोही अब यो के जति क्यासल आउँछ भने कोही क्यासलै आउँदैन। क्यासल घुम्नु त नजानुपर्छ कि के हो कि जाने? कता छ यसको यो इन्ट्री फी?
खै भित्र इन्ट्री चाहिँ छैन,
ऊ परपट्टि हो नि त, हामी यता आयो
छोडिदिनु, यता पर पुगेर आउनु।
हो, पहिला यता जाने। ओके ओके,
औ हतार पनि छ,
सानो ब्रिज रहेछ यहाँ। ल ब्रिजमा चाहिँ वक डाउन। ल ओपन स्पेसेस, नाइस प्लेस। हामी त उमा पनि जानुपर्छ के हो, के अरे यो एनिमल्सहरू भएको ठाउँमा, जू जस्तो हो क्या त्यो ठाउँ चाहिँ। फेरि
भ्याउँदैन हौ सबै ठाउँ जानु।
के गर्ने अरे तिमी? राइडिङ गर्ने अरे? ल यस्तो स्पेसमा अब राइडिङ गर्ने ठाउँ रहेछ त।
ए यता खाने ठाउँ पो रहेछ त, खाने ठाउँ पो रहेछ त्यहाँ त।
तिमीलाई होइन, यो राइडिङ गर्ने त बच्चाको जस्तो छ। लुक्स लाइक खाने ठाउँ, राइडिङ, अनि राइडिङ पनि यो पनि लाँदो रहेछ। हेर न कस्तो मजाको ठाउँ यहाँ चाहिँ खाने ठाउँ रहेछ है। Let's go, भित्र कस्तो छ हेर्नु। ल अनफोर्चुनेटली क्यासल चाहिँ ओपन छैन अरे, रिपेयर गर्दैछ अरे। ल क्यासल चाहिँ जानु भएन।
अब यो बाटो हुँदै जाऊँ ल, फर्किनु।
यो बाटो हुँदै जाने कि हामी होइन, उता नजाने, उता हेर त, उता हो धेरै ठुलो त छ, तर एकपल्ट जाऊँ न, रमाइलो छ जस्तो छ।
यताबाट आएको हो कि नि, उताबाट जाऊँ। नजानु हो, अब ढिलो हुन्छ।
अनि यो बाटो हुँदै जाने है। ओके
यो साइकल त मैले खेल्ने खालको पनि रहेछ।
ल यहाँ चाहिँ बच्चाहरूको लागि सानोतिनो साइकल पनि रेसिङ जस्तो हुन्छ है, यति मजाले इन्जोय गर्छ कि। ल ल प्रिय कस्तो लाग्छ हौ? म त रमाइलो लाग्यो यार आज।
दामी।
तर टाइम चाहिँ अलिकति हामीले एस्टिमेट गरिएन क्या, थोरै टाइम छ हामीसँग। अब
त्यहाँ सानो बच्चाहरूको ट्रेन पनि हिँड्ने ठाउँ रहेछ क्या। ऊ ट्रेनको लिक, ऊ त्यहाँ लिक देखेन,
खै र त हो, ए आइसी आइसी है, त्यस्तो रहेछ नि त।
बच्चाहरूलाई घुमाउने।
ल ठुलो मान्छेले पनि दिँदैछ त त्यहाँ त, मजाले इन्जोय गर्दैछ। अब हामी चाहिँ अहिले एनिमल्सहरू भएको ठाउँमा जाँदैछौँ। मान्छे गएर पनि फर्केर आएछ, हामीलाई एलाउ छ कि छैन हो, किनभने त्यो बन्द गरेर गए जस्तो देख्छु त।
यहाँ त टिकट लाग्दो रहेछ।
त्यो ग्रुपको लागि मात्र, यो भिजिटको लागि मात्र बुक गर्नुपर्छ कि के हो जस्तो लाग्यो कि। अफ
Yeah, so if you look here, we've got the map.
Okay
So we're here.
Yeah.
So, I mean, so if we
ल यसो म्याप हेरे अनुसार देखाए अनुसार चाहिँ हामी अलिकति टाइमले नभ्याउला जस्तो भएर यो बाटोमा चाहिँ हामी जान असमर्थ भयौँ, किनभने यो चाहिँ एकदमै लामो रहेछ। प्रियले जाउँ घर जाउँ घर जाउँ भनिरहेछ गर्दा।
घर होइन, आज पार्टी नभएको भए त बस्दा हुन्थ्यो।
अब हामी चाहिँ यहाँबाट चाहिँ
By the way, happy new year
ल ह्याप्पी न्यु इयर सबैजनालाई।
Nepali 2083।
ह्याप्पी न्यु इयर फङ्सन भएको कारणले, हुन त अस्ति हो न्यु इयर त, तर आज चाहिँ हामीलाई इन्भाइट गरेको कारणले हामी चाहिँ एज अ गेस्टको रूपमा जाँदैछौँ।
अस्ति होइन, अस्तिको दिन, 2 दिन अगाडि होइन।
ढिलो हुन्छ भनेर फेरि हामी वे ब्याक पो गऱ्यौँ है। परतिर यहाँ परतिर चाहिँ animals plus, ए thank you, तिमीलाई पनि।
Happy new year बुढा तपाईँलाई भन्छु।
डियरहरू, मृगहरू छ भन्छ, तर अब त्यो मृगहरू त्यो अनौठो किसिमको अर्को जनावरहरू पनि हुन्छ त्यहाँ। त्यो हेर्न म अति मन थियो, त्यो पनि अब एकदमै टाइम लाग्ने भएको कारणले गर्दा हामी चाहिँ हेडब्याक हुनु पर्ला जस्तो स्थिति आयो। माफ गर्नु होला। फेरि यो ठाउँ चाहिँ म फेरि आएर फेरि भिडियो बनाउने कोसिस गर्छु, किनभने यो ठाउँमा चाहिँ ड्रोन पनि युज गऱ्यो भने राम्रो होला जस्तो लाग्यो के अरे। ड्रोन लिएर आउँछु नेक्स्टमा चाहिँ। प्रिय, कस्तो लाग्यो तिमीलाई चाहिँ?
तपाईँ ल ल
ठिक लाग्यो?
राम्रो लाग्यो, नयाँ ठाउँ घुम्न राम्रै हुन्छ त।
हो, नयाँ ठाउँ, नयाँ ठाउँ फेरि ओपन स्पेसेस अनि सबै चिज भएको के, केटाकेटीदेखि लिएर ठुलो मान्छेलाई पनि इन्टरटेनमेन्ट भएको ठाउँ हो नि त। स्पेसल्ली केटाकेटीलाई धेरै रहेछ।
तर जिन्दगीमा हतारै हतारमा हिँड्ने डुलियो के, अलिकता फ्री टाइम लिएर हिँड्नुपर्छ यस्तो ठाउँमा चाहिँ, आनन्द टाइम पास गर्ने हिसाबले।
हो। ल ल ल ल, सही कुरो, म माने तिमीलाई।
त्यो हतार हतार छ।
This way जाऊँ।
कता? यता?
हेड ब्याक हुँदैछौँ हामी। यो कुकुरले चाहिँ एकदम के भयो कराइरहेछ के अरे। यो चाहिँ मगमपाको railway ऊ रहेछ, कार पार्क जाने ठाउँ रहेछ।
From here to the car park. A car पार्कसम्म पो जाने रहेछ। एरल 360 चाल AP 190।
यहाँबाट चढेर जाने रहेछ, तर यहाँ अहिले चाहिँ अब चलेको छैन जस्तो लाग्यो, देखिएन होइन प्रिय? नदेखेको कारणले अब हिँडेरै जानुपर्ने भयो। यहाँ परतिर तालहरू छ, त्यहाँ डक्सहरू त्यतातिर, अब यतातिर पनि अब नजानु पर्ला जस्तो भयो।
मलाई त जाडो भयो।
वेदरको के अरे टाइमको कमीले गर्दाखेरि हामीले केही गर्न सकेन, घुम्न सकेन। जति घुमियो घुमियो त्यति देखाइयो, अब फेरि पछि घुम्नु पर्ला। बच्चाहरूले ल ट्रकै चलाउला जस्तो छ त हौ बच्चाहरूले त। ठिक छ।
ए
विन्ड चाहिँ बेसरी आइरहेछ, यो ओपन स्पेसेस भएर होला। प्रिय जाडो भयो?
जाडो पो भयो त भित्र,
ज्याकेट चाहिँ गाडीमा छ, कारमा छाड्छ अनि जाडो त हुने भइहाल्यो नि।
अघि त अनि घाम लागिरहन्थ्यो।
ल ठिक छ। ल हामी हेडब्याक भयौँ। पछाडि चाहिँ क्यासल यस्तो छ। अनफर्चुनेटली क्यासल चाहिँ क्लोज, रिफर्बिसिङ कारणले गर्दा, क्लोज भएको कारणले गर्दा हेर्न सकेन। भित्र हेर्ने ठुलो धोको थियो, कति चिज हेर्नै पाइएन नि होइन।
कति राम्रो देखेको त है। फेरि आउँला त, हेर्नु मन लाग्यो नि।
फेरि आउला होइन, आउनै पर्ने भयो नि त, किनभने यो ठाउँ चाहिँ मिस गर्नु हुँदैन क्या, सबै चिज हेर्नै पर्छ।
संसारमा यस्तो ठाउँहरू कति छ कति छ, घुम्न धेरै छ हौ।
छ धेरै छ होइन, तर अलिक आइसकेपछि
तपाईँसँग पैसा मात्रै हुनु, संसारको योभन्दा कति राम्रो राम्रो ठाउँहरू छ।
कुरा त करेक्ट गर्छ प्रियले यार, सत्य कुरो हो।
अब यहाँ तर उमेर गएर पो त
उमेर त सबैको जान्छ त प्रिय, तिम्रो मात्रै गएको छ, मेरो मात्रै गएको छ, सबैको गएको छ एभ्री डे।
होइन नि, घुम्न सकिँदैन नि त बुढो भएपछि।
होइन, अहिले त बुढो भइसकेको छैन नि त, अब बुढो हुनु हुँदैन, स्टप गर्नुपर्छ।
अहिलेसम्म त ठिकै छ,
बुढो हुनु चाहिँ स्टप ल है।
पछि अनि यसो डुल्न घुम्नै सकिँदैन होला, अनि घुम्न डुल्नै सकिँदैन होला अनि पछि पछि भनेको
पछिको कुरो त पछि त्यो सोच्नु हुँदैन, त्यो सोच्दै गयो भने त अहिलेदेखि नै डिमेन्सिया लागिहाल्छ नि हौ। ए यस्तो भयो उस्तो भयो, यस्तो हुन्छ होला बा मेरो यस्तो हुन्छ होला।
सोच्नु हुँदैन। डिमोन्सिया त लागिसक्यो, डिमोन्सिया त लागिसक्यो।
डिमेन्सिया लाग्नु हुँदैन नि, डिमेन्सिया लाग्नु हुँदैन।
तपाईँलाई पनि लागिसकेको छ, बिर्सिन्छौ त,
म कहिले काहीँ बिर्सिन्छु, म कहिले नबिर्सिने मान्छे, त्यो त अब ह्युमन नेचर हो।
सबैजना बिर्सिन्छ, बिर्सिन त। तर तिमी को हो, तिमी को हो भनेर त्यो बज्यूले भन्ने जस्तो।
ह्युमन नेचर सबै बिर्सिन्छ नि, केटाकेटीहरूले बिर्सिन्छ। को बज्यूले, त्यो बज्यूले तिमी को हो भन्यो भने मैले पनि तिमी को हो भन्ने बेला भयो
बज्यू होइन तुम, मेरो बहिनी, मेरो बहिनी के तुम्मा खुसी भन्नुहुन्छ। एकछिनमा ए भन्छ अनि फेरि उता गयो, तिमी को हो, भिडियो खिचिरहेको रहेछ फेरि, बन्द गर्नु न।
होइन, भएको कुरा।
तिमी को हो?
जाडो भयो त, हावा चलेर हावा चलेर हो।
छु
ठिक छ, ल हेडब्याक है, कार पार्क।
छु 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 छु।
अब नेक्स्ट भिडियोमा म यहाँहरूलाई एकदमै राम्रो फेरि अर्को भिडियो लिएर आउँछु।
युकेको वेदरको भर नपर्नु सुन्नुभयो?
हजुर,
युकेको वेदरको भर नपर्नु भनेको हो रहेछ के। कस्तो अघि घाम लागिरहेको थियो, कस्तो हावा चल्यो, जाडो भयो।
मैले ज्याकेट बोको भनेको नि तिमीलाई, तिमीले बोकेन। म त लाएँ।
ठिकै छ है भन्नुभयो तपाईँले लास्टमा, ठिकै छ भन्नुभयो लास्टमा।
हँ हो र, ल my bad.
अनि
त्यसो भए तिम्रो च्यानल पनि भनिदेऊ न, तिमीले पनि भ्लग बनाउने होइन, बनाएको छौ नि होइन?
कसको? ए मेरो पनि छ।
भन न।
मेरो चाहिँ GRC 103 type गरेपछि आउँछ, गङ्गा भन्दा चाहिँ सर्च गर्दा आउँदैन, त्यस कारणले GRC 103 भन्ने नाम राखेको छु। मेरो भिडियो पनि हेरिदिनु होला है हजुर। Thank you so much, thanks for watching.
मेरो चाहिँ भन त, हाम्रो च्यानल भन त,
हाम्रो च्यानल चाहिँ SG travel and tour. बुढेसकालमा चाहिँ ट्राभल एन्ड टुर, अब घुम्ने डुल्ने यसो मन शान्त पार्ने भनेर चाहिँ त्यो खालको नाम राखेर चाहिँ हामी यसरी भिडियो बनाउँदै त्यहाँ पनि हामी अपलोड गर्दै जानेछौँ। त्यहाँ पनि भिजिट गरिदिनु होला, मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला हामीलाई। Thank you so much, धन्यवाद, नमस्कार।
comment like पनि।